के
एक दिनमा पनि त्यतिले पनि पुग्दैन म त।
परेवा छोरीचेलीले
ल।
त्यो रायो साग राखेको सबै कुखुरा र परेवा खाइसक्यो। भोलि पर्सि मजाले कुट्नु पर्यो, सबै लान्छ नि। टिप्पा राखेको छ मुनिबाट र पनि खान्छ।
कुटेर राखेको छ त।
माथि वेटिङमा छ, कति झरेर खाने भनेर। यो गाउँको अर्ग्यानिक खसी यस्तो हुन्छ है रवि सागरको फार्मको।
कट्टा सुँगुरले नै हो के।
आज यहाँ त यो चिनी हाँस भाले, यो चाहिँ फेरि स्पेसल। यो रूपाकोट मजुवागढी किराँतीहरूले राज गरेको, राजाले राज गरेको ठाउँ भन्ने भनाइ छ। त्यो चाहिँ मैले इतिहासमा पढेको सुनेको। यो तल चाहिँ अब यो कटलको माथि टुप्पामा यहाँनिर यस्तो छ यो सशस्त्र बेस क्याम्प। अनि अहिले यो चाहिँ हाम्रो चिन्डो बनाएको रहेछ। अनि यसरी तिन चुला बसेर राखेको रहेछ। यहाँ चाहिँ उँधौली उँभौलीमा जहिले पनि यो कार्यक्रम हुने गर्दछ। यहाँनिर चाहिँ यो चाहिँ हाम्रो तिन चुला यसरी जुम गर्दाखेरि कस्तो देखिन्छ, यस्तो यो भइहाल्यो। बाइक तल छ। यो चाहिँ हामी मजा लप्याएको सबैभन्दा माथि डाँडा, यहाँदेखि माथि भनेको चाहिँ अब माथि रूपाकोट पुग्नुपर्छ। यहाँभन्दा माथि डाँडा चाहिँ छ हिँड्दा काजी। यो चाहिँ माथि गढीबाट चाहिँ सशस्त्र बेस क्याम्प रहेछ। यो चाहिँ कटल गाउँदेखि माथि। अब यो चाहिँ हाम्रो तिन चुला भइहाल्यो होइन, तिन चुला त्यो चिन्डो। यो रूपाकोट मजुवागढी भनेको चाहिँ हाम्रो पहिला किराँतहरूले राज गरेको ठाउँ, किराँती राजाले यो ठाउँ यस्तो छ। यो ट्याङ्की चाहिँ लिफ्टिङको ट्याङ्की भन्छ। तल चाहिँ साप्स खोलाबाट मोटरले स्टेप बाई स्टेप तान्दै तान्दै लिएर यहाँ पानी स्टक गरेर यो चाहिँ मजाले खुवाउने सरहरू। त्यो चाहिँ टावर भइहाल्यो। अनि यता भने चाहिँ यस्तो हाम्रो चिन्डो मजुवागढी। सबै सुनबार होला नि। अनि सब्जी टिपेको यो इस्कुसको मुन्टा
हजुर। यस्तो राम्रो छ हेर्नु।
कसले रोपेको रहेछ यो?
मम्मी।
मम्मीले रोपेको अरे।
हजुर।
सिउरीको रुख सरर सब्जी अर्ग्यानिक। किन त पत्ता टिपेको नि?
भाँचियो नि।
त्यो पनि पकाउने?
यो नपकाउने, यो चारो हो कि सुँगुरलाई।
अहिले चाहिँ यहाँ यसरी बाँसहरू तल खेतमा यसरी गोडमेलको काम गर्दैछु, डढ लाएर बाँसहरू बुत्तिसकेको छ यार। यहाँ।
त सबै ढालिदिएकै, सबै सुकेछ एउटै बिना। यो धानको तल कटहर खेतमा अब निकाल्नु छ। सब यसो बाँस काटेर यसरी झासुसहरू सफाउँदै बाँसहरू निकाल्ने क्रम जान्छ। माथिसम्म पुर्याएर बाँस माथिसम्म खोलाको यस्तो छ अहिले। सोरवटे टाढा यो तलतिर अहिले अशोकको भाइ छुट्टिएर यहाँ आएको रहेछ। मकैहरू पनि घाम पानी नपरे घामले सुकिसक्यो। पारि त्यो रतनचाहरू भइहाल्यो। अर्पण काकाको घर यस्तो सरर सरर घुम्दाखेरिमा यस्तो सोरबटे टाढा यस्तो छ है।
उता उता फाल्नु न त बाबु चाहिँ यहीँ गर्नुहुन्छ अनि। यम यम यम।
यो यसरी दाइको घर, त्यसपछि पर त्यो अर्पणहरूको घर। सबिन चाहिँ डिप्लाट भएर चाहिँ यहाँनिर बुढी आमा यसरी लट्ठी टेकेर चाहिँ यो सम्पूर्ण पाखा काकाहरू खेत पहिला यो धान रोपेको खेत अहिले चाहिँ यसरी उतिस झारी भएछ। त्यो सिकाएर धान कति डर लाग्थ्यो होला त्यहाँनिर। यस्तो चाहिँ उकालो यहाँबाट चाहिँ हाम्रो स्कुल साह्रै दामी देखिँदो रहेछ हौ। तर अहिले त्यो तल त पुरानो स्कुलमा चाहिँ लगभग विद्यार्थीहरू नपढ्दैछ अहिले।
ए यो नयाँमा चाहिँ ए पुरानो स्कुल रहेछ त, यहाँ त गएकै छैन त म त।
सानो चाहिँ ओछ्याले खाँदा बाँकी रहेछ। टिपेर खानु ल। गाउँ यस्तरी सारा गाउँमा उमेश सार्कीको घर पर हो त्यो सिकारी थानु सारा फेरि घुमाउँदाखेरि फेरि स्कुल आइहाल्यो घर। हाम्रो बाँसपट्टि स्कुल त अहिले सानो काकालाई आयो भन्दै हो। यसरी सोलर राखेको छ यसरी हाम्रो सागरको अहिले यहाँ भित्र बाख्रा यस्तो छ गाउँ। रमाइलो छ नि हौ काजी, गाउँमा बस्नु चाहिँ आनन्द आउँछ। मलाई चाहिँ गाउँमा त कस्तो फिल भयो भने नि, त्यो हामी स्विमिङ गर्दाखेरि पानीभित्र डुबिन्छ नि, डुबेर डुबेर कस्तो बाहिर सास फेर्दा कस्तो आनन्द आउँछ नि, त्यस्तै लागिरहेछ मलाई। अहिले लेटाङबाट यहाँ आउँदा नि व्यवहार चौपट छ नि त उहाँ नि अहिले, यता भन्नु उता के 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 अरे के, ए त्यो दामी छ नि हौ काजी। यताबाट ल्याएको छ काजीलाई बाटो सट्ट यस्तरी बाइक त्यहाँनिर राख्ने। यो चाहिँ कुखुराको फार्म बनाएर चाहिँ सागरले, ऊ तल्लो चाहिँ यो गेस्ट हाउस हो, त्यहाँ पसल पनि, त्यो बस्ने घर पनि, त्यो बाख्राको लागि फार्म। अनि यस्तो सारा त्यो हेर न पारि पारि कस्तो दामी छ नि बाटो, यस्तो बनाएको छ। यो चाहिँ कबीरको सुँगुर यसरी फलफुलहरू लाग्छ टन्नै। सुन्तला चाहिँ लटरमै फलिरहेछ, किम्बु यसरी रुखमा मजाले पाकिरहेछ अहिले। यसरी यहाँ हाइब्रिड फर्सी लगाएको छ, भर्खर भर्खर उम्रिँदैछ। इस्कुसहरू त्यता केरा यस्तो छ है, गाउँको केरा है जम्मो फलिरहेछ। हेर न किम्बु कस्तो मजाले फलेर पुरा पाकिरहेछ। हिजो फुच्चेले यो किम्बु टिपेर भातसँग खाएको। उता हेर न घङ्गरो पो सानो फुलेको छैन ऊ। यो पछि कति फल्छ होला यहाँनिर। आम्मामामामा, हेर न घङ्गरो, हेर त है घङ्गरो फुलेको। ओ त्यो पारी रोड देखेको याम्खाहरू होला कता कता माथि त्यो त्यस्तोहरू छ। हामी आउने बाटो त्यो साप्सुवालाको धापैतिरैतिर आएको यस्तरी सरर यस्तो रवि काजीको सुँगुर यहाँ छ है, माउ पाल्ने। उ त्यो चाहिँ गेस्ट हाउस बनाएको रहेछ, पाहुनाहरू हामी त्यहीँ सुत्यौँ, 2 दिन भएको यहाँ। त्यो घर बाख्रा फार्म हाउस बाइकको माथि छ। अहिले यार बाँसबाटै स्कुल यस्तो बनाएको छ, म ठिस भयो यार, यस्तो दामी दामी हेर न बिल्डिङै बिल्डिङ बनाएको रहेछ यार। यसरी चारैपट्टि यो कम्पाउन्ड गरेको रहेछ यसरी। पहिला हामी पढेको स्कुल त ऊ तल त त्यहाँ चाहिँ कोही पनि नजाँदो रहेछ, सबै यहीँ सिफ्ट गरिसकेको रहेछ। स्कुल यस्तो छ अहिले। अनि यता भयो हाम्रो घर जाने बाटो माथि त्यो सिकारे थान हो। अनि रवि सागरले केरा सेराहरू स्कुल लगाएको रहेछ। यस्तो चाहिँ पाऱ्यो खाम तेलहरू यहाँका पारी पारी। ऊ तल त्यो टिनहरू देखेको ठाउँ पहिला हामी अम्बक खान जाने ठाउँ तित्रोपट्टि कि के पो भन्छ हौ त्यो प्यान्टे टाढाहरू तल त्यो हामी पहिला अब त्यो दाउरा लिन जाँदाखेरि कराउने ढुकुर हान्दै हान्दै जाने। यो चाहिँ अहिले रविले राम्रो बनाएको छ यहाँनिर बस्ने ठाउँ ठिक छ। हामी 2 दिन बस्यौँ, जानै दिँदैन केटोले, पठानी काटेर खुवाएर यहाँ त्यो के अरे पुस्तकारको रक्सी ल्याएर खुवाएर मताएर केटोले हिजो माथि त्यो मुढेसम्म पुगेर आयौँ। भोलि अथवा पर्सि जान्छ। अब यस्तो यस्तो बिल्डिङ बनेछ हौ यहाँ बाँसबारी स्कुल त। यो मन्दिर रहेछ यहाँनिर। यो चाहिँ पहिला हामी पढेको श्री महावि मजुवा बाँसबटे स्कुलको नाम थियो। अहिले सायद चेन्ज गर्नुभयो कि के छ कुन्नी त्यो चाहिँ थाहा भएन। यहाँनिर पनि रोडहरू आइसकेछ, यसरी बाटोको व्यवस्था रहेछ। उता चाहिँ खाल्ले, उता खाल्ले भने यता चाहिँ फेरि ट्याक्कै लफ्याङ पऱ्यो तल। त्यो हामी पहिला अम्बकहरू नास्पाती खान जाने ठाउँहरू ट्याक्कै एकछिन जुम गरौँ त्यस्तरी त्यो ठाउँ अहिले त्यस्तो छ। पारी याम्खा दोर्पा समथिङ के के नाम छ। अहिले यस्तो पक्का आरसिसी घर भएर यस्तो यो चाहिँ हाम्रो रवि सागरको घर, यो फार्म हाउस, यता पनि यो फार्म, त्यो चाहिँ गेस्ट हाउस भयो, यो चाहिँ होमस्टे च्याट्ट लाएर यस्तो छ है। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार। खोटाङ जिल्ला दिक्तेल बजार सम्झनामा आउँछ हजार।
बाबु यता हेर्नु त एकचोटि, हेर्नु ल। किन हौ?
आमा, म के आप्पालाई भन्छु ल,
जा के भन्नु नि?
सबै देखेको।
हस्।
आदि ल आदि आदि गरेर
बोलाएको थिएँ, बोलिसकेको थिएन, फोन स्वाट्टै काट्छ।
आउँछ अहिले, फोन गर्नुपर्छ, सबिनाले फोन गर्छ अहिले।
आउँछ आउँछ।
यता हेर्नु, यता भिडियो। ससुराली जाँदै गरेको यहाँ
अनि के लाग्यो एक जारी गर्नु गर्दै
कोसेली
दिमाग
ल ल।
त्यो रायो साग राखेको छ, सबै कुखुरा र परेवा खाइसक्यो। भोलि पर्सि मजाले कुट्नु पर्ने, सबै लान्छ नि। चिप्पा राखेको छ मुनिबाट, जहिले पनि खान्छ।
यो हो पिँडालु।
कुटेर राखेको छ त।
गाउँको अर्ग्यानिक खसी यस्तो हुन्छ है रवि सागरको फार्मको।
कच्चा सुँगुरले नै हो क्या।
आज यहाँ त यो चिनी हाँस भाले, यो चाहिँ फेरि स्पेसल।
ऊ माथि वेटिङमा छ, कतिखेर झरेर खाने भनेर। अमला अरे, गाउँको लोकल अमला। गाउँमा यसो लट्टरमा फलहरू पाकेर नखाएर।
अब हेरौँ त गाउँ यसरी बाँझो पल्टे पछाडि गाउँको मान्छे सबै सहरतिर झरे। बारीहरू यसरी झारउम्रेर बारीको बिच बिचमा चिहान राखिया छ। अब स्रोत साधनको कमी होइन, बाटोघाटो कमी होइन, यसरी बाइक यसरी पुरै पार्किङ छ यसरी गाडी। तर गाउँ ए।
यस्तो यस्तो फरक हो पनि उनीहरूको भन्दैछ क्या।
बुढी कस्तो छ हेर्नु बुढी भन, यो भाँचेर हात चल्दैन। म हातै चल्दैन के मेरो पनि हात चल्दैन, मैले त हात चल्दैन बिस्तारै। हाम्रो दाइ कस्तो भयो, कति स्पोर्ट नाचेको है। अब कहाँ सम्झाउनु ल्याएको स्पोर्ट है। हाम्रो दाइ कस्तो है, उमेश दाइ हो नि त, मेरो उमेश दाइ है स्पोर्ट।